Hello guys, welcome to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म उठिसकेको छु। मेरो बुढीले यहाँ चिया बनाउँदैछ हामी सबैको लागि। मम्मी तल जानुभएको छ होला। आज चाहिँ म सबैसँग बिहान उठेर सबै परिवारसँग चाहिँ सँगै चिया खान भनेर उठेको छु। मम्मी, मम्मी, ओ मम्मी, सबैजना तलतिर हुनुहुन्छ। यहाँ बुढी बिहानै उठेर चिया। कति दिन हो चिया पकाएर खुवाउने?
जम्मा।
हाँ?
10 दिन।
अब 10 दिन मात्रै हो बुढीले चिया पकाएर दिने। अहिले पछि भेट्नुपर्छ है त। छोरीले पनि
क्रिमलाई खायो भने।
ब्रेड खाने अरे।
हे।
न।
हे हे।
अझैसँग मक्ख भएर बसिरहेको छ छोरी।
ए दिनी दिनी ल।
खाना दिएछ। मागेको छ खाना।
ऊ त्यो खुवाइदेऊ, के अरे, उसले दिएछ, ब्रेड ल्याइदिएछ। त्यो चिया त पाक्यो होला दिदी, निकाल्नु धेरै पाकेपछि।
ओहो, यता यहाँ मम्मीले सर्भिस दिँदै यहाँ मलाई पपकर्नको। है, खानुहुन्न मम्मी? अझ चिया पाएको कति मिठो हुन्थ्यो। अँ। यस्तो छ गाइस, अनेक गर्नुपर्छ, अनेक गरिदिन पर्छ, गाह्रो छ। सो आज यहाँनिर के हो यस्तो सुकुटी बनाउँदै हो अरे। अस्ति सुकाएको सुकुटी बल्ल बन्दैछ आज। आमामा, हाम्रो सासु बुहारी भएर यहाँ सुकुटी बनाउँदै हुनुहुन्छ अरे। के हो यो भाउजू लाने हो यो सुकुटी बनाएर दाइलाई पार्सल हो? आमामा। दाइको लागि पार्सल बन्दैछ है यहाँ। कान्छी आन्टीले नि मैले मेरो बुढालाई पठाइदिन्छु भनेर क्या कुरेर बस्नुभएको? छोरी, ए ल ल ल, डान्स गरिदेऊ हो, डान्स गरिदेऊ, ए डान्स गरिदेऊ, जी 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 गरिदेऊ, या गरिदेऊ। हेलो गाइज भनिदेऊ, हेलो गाइज। ल छुनुमुनु गरिदेऊ ल, यस्तो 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 छुनुमुनु गरिदेऊ। साथीहरू, संसारकै जुनसुकै ठाउँ, जुनसुकै कुना काप्चा, सातै द्वीप, सातै समुद्र, सातै देश, सयौँ तला बिल्डिङ, हिमाल पहाड तराई, प्लिज कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो मम्मीले आज यहाँ अर्ग्यानिक सुकुटी बनाउँदै हुनुहुन्छ। मम्मी, यता हेर्नु न, यहाँ भ्लगमा हेर्नु न, भ्लगमा। मम्मी, यता भ्लगमा हेर्नु भनेको के?
यहाँ पत्रकार हो कि?
गाइजहरू, छिटै 10K पुऱ्याइदिनु पर्यो।
मलाई छिटोभन्दा छिटो 10K, 100K, 100K बनाइदिनु होला। म चाहिँ यस्तै आफ्नै खरिसाबारीमा बनेको सुकुटीहरू देखाउँछु। यहाँ निस्किन लाग्यो हामी साथीहरू। के?
स्कुटरमा छ तर पुस्ने कुरा कि।
त्यो किन?
मेरो जुत्ता पोहोर भएछ कि।
ल ल ल, खाना खाएर हिँड्नुभयो आन्टी? सन्चै। नानु कहिले आयो अरे? अँ।
म 15 दिन भइसक्यो।
अँ। नानु यहाँ जुत्ता फोहोर भएर आफ्नो पुरा टेन्सन है मानेर के?
त्यो मम्मीको। यो कपडा।
होइन, अहिले पठाउँछु।
हाम्रो मम्मीले फलाउनु भएको फुलहरू छ यहाँ, लगाउनु भएको फुलहरू। यो चाहिँ होइन, बेला बेला यस्तो दामी हुन्छ कि यो फुल चाहिँ, यो पुरै पुरै भरिन्छ अनि फेरि बाबाले ट्याक्क ठुन्काइदिइहाल्नुहुन्छ। यो फुल चाहिँ मैले पोखराबाट ल्याएको हो, यत्रो दामी भइसकेको छ। हामी चाहिँ अब बजारतिर गएर अलिअलि सपिङ गर्नु छ यता बुढीको, त्यसपछि भेट्नेछौँ फेरि। अनि आज चाहिँ हामी कहाँ इन्भाइट, माया दिदीकोमा इन्भाइट छौँ, माया दिदीकोमा जानुपर्ने छ। अनि आज फेरि उता घर पनि जानु छ है त गाइज। चेक काट्नु छ, चेक काटिसकेको छु। आज यहाँ रेन्ट तिर्ने दिन हाम्रो स्नुकर हाउसको, त्यसैले रेन्ट तिर्नलाई चाहिँ चेक काटेर ठ्याक्क हामीले चाहिँ उहाँ गएर दिनेछौँ। भाइलाई स्यालेरी चाहिँ कति कति अरे?
म आउँदै आउँदिनँ होला, एक गते एक दुई गते।
तिमीलाई पहिल्यै दिन पऱ्यो स्यालेरी?
होइन, पर्दैन, म आएर।
होइन, चाहिने भए चाहिँ पहिल्यै माग न स्यालेरी चाहिँ। ल, यो राख। यो चाहिँ म रामपुरको लिफ्टमा चढाउँछु मैले आज मेरो बुढीलाई। 28 भयो। सहकारी यहाँ लिफ्ट छ नि आजभोलि त, होइन दाइ?
हो।
ठिक छ?
ठिक छ, ठिक छ भाइ।
आराम हुनुहुन्छ? हो। खै त के छ, लिफ्ट माथि नै थियो क्या?
हजुर।
माथि हेर, माथि दामी छ होइन? माथि हेर न माथि। हामी चाहिँ यहाँ सहकारी पैसा निकाल्न आएको, क्यास चाहिएर होइन। भएपछि भेटौँ। फेरि हामी पैसा लिएर निस्किसकेका छौँ। यहाँबाट देखिने भ्यू।
हेलो गाइस, हाम्रो दाईको च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
धेरै धेरै माया दिनु होला।
ल, धन्यवाद। अहिले चाहिँ हामी सपना होटलमा कफी खान, मेरो भाइले कफी बनाउँदैछ, समीर भाइले। तिमी खाने होइन? कुन त अब त्यो खाने भनेर मलाई सोधेर हुन्छ होइन। दामी गराउँछ यहाँ भाइले। हँ? खाने नै भन न, नखाने? हँ? क्यापेचिनो गराइदियो अरे सिङ्गल सर्टमा। आजभोलि चाहिँ उसले कफी चाहिँ खासै कम खाने भएको भएर मलाई फाइदा भएको छ। मलाई धेरै फाइदा भएको छ होइन त? दामी छ हाम्रो बजार चोकको मुटुमा रहेको सपना होटेल। भाइ, स्नुकरको भाडा तिर्यो नि त? अँ, मलाई भन्दै थियो मार्टको। मलाई नि जहिले जाँदा नि भन्छ। भोलि आज दिनु। ल है साथीहरू, अहिले पछि भेट्नुपर्छ है त। नो पनि हाम्रो समीर भाइको आर्ट। यहाँ स्नुकर हाउसमा भाइहरू खेलिरहेछ। मेरो ह्यान्डसम भाइ पनि यहाँ। के छ भाइ? ठिक छ नि? स्नुकर कति खेलेको छौ? बेला बेलामा खेलिरहनुपर्छ है। गेम भइरहेछ यहाँ। जाडो छ। र हामी चाहिँ अब माया दिदीको घर खाना खान जान लागेको। यहाँ गीता टोपी लाउँदैछ गीता। जाडो छ, त्यसैले त्यहीँ गएर भेट्नुपर्छ है त। के हो, तिमी त सिगान लिएर बसेछौ त। खतरा तान्छ कि सिगान फेरि। ऊ हेर त दिदीले। ए, के रहेछ सानीले के खाने हो? यता देखाउ सानी। अर्को ठुलीले नि, ठुलीले। यो भित्र हाल।
हजुर।
यो कसले बनायो यो? आमामा, दिस्मा थापा।
यो
कस्तो दामी। कसले बनाएको यो भन न।
थाहा भएन, मैले आएको थाहा भएन, म सानो हुँदा हो।
ए, मान्छेले बनाइदिएको? हँ?
अँ।
मान्छेले बनाइदिएको? ए, मान्छेले जनावरको फोटो नि यति राम्रो गर्छ। ए, sorry, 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 sorry.
नदेखाउनु।
सानी।
मेरो साथीहरूले पनि हेर्छ कि नराम्रो
कसले हेर्छ अरे मेरो भ्लग?
हेर्छ अब साथीहरूले।
हो र?
हेर्छ।
हेर्छ?
अँ।
कि हेर्छ कि हेर्छ मात्रै?
हेर्छ, हेर्छ नै।
कुन साथीले हेर्छ?
एउटा साथी छ। अस्ति भन्थ्यो मैले विवेक दाइको भ्लग हेरेको भनेर।
हो र?
को हो के? बाबु होइछ।
कुन बाबु होइछ?
नानी।
कुन बाबु हो तिमी? होइन बाबु। ए, अँ, सरी, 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 नानी हो नि त।
पोखरामा 2 दिन हो कि 1 दिन मात्रै बसेर आएको।
अँ।
अबि मैले भ्लग हेरेको थिएँ कि।
भ्लग हेरेको थियौ?
कुन बाबु हो नि? दिस्माको भाइ हो? हँ? भाइ हो?
भाइ हो?
अबि दिलालाई त राम्छिस् तँलाई।
अगाडि के गरेको रे? भन न पहिला, 5 मिनट अगाडि के गरेको रे? हामी आउनुभन्दा 5 मिनट अगाडि यिनले चाहिँ आफ्नो रुम सफा गरेको अरे के। यो रुम सफा गरेको जस्तो छैन, के हो यो? हदिसमा?
होइन त, धुन राखेको हो हिजो भर्खर। अहिले मैले आज।
रुम सफा गरेको भन्छ, मैले फोहोरै देखाएको छु।
5 मिनटमा, 5 मिनटमा मैले आत्ति आत्ति गरेको, अझै गर्न बाँकी छ हजुर।
हो र? अनि भोलि के इक्जामहरू भोलि?
इङ्ग्लिसको।
इङ्ग्लिस कसरी पास हुन्छ अरे?
फ्री स्टाइल लेखेर सिधै 40 ओभर मेरो।
ओए। कति ओभर?
40 ओभर 50मा।
50मा 40 ओभर हो? आएन भने नि।
आउँछ, बाजे सोध्न आउनु।
यहाँ राख्नु पर्यो, यहाँ तल राख्नु न, खाली भयो त। खै अब गीत राख्नु न। ल। खै गीता कुन्नु है? ल, जानु ल।
होइन, भयो। खान्छ यति टुट्छ।
त्यसले गर्दा हो कि सुरु पनि।
कपाल भयो भने चाहिँ यस्तो यस्तो
प्रधानमन्त्री छ त अब।
पाहुना गएपछि भनेको।
होइन, त्यही आएपछि जाउँला।
कति बसेर आउनुभयो अरे, एक महिना नि त।
जानु त त्यतिखेर दिन आयो भने जाउँला। धेरै बस्नु, त्यो चाहिँ अहिलेसम्म भयो। अत्यासम्म धेरै।
मूर्ति हो क्या?
अहिले पर्सेन्ट।
सबैलाई नमस्ते गरिसकेको मैले।
ल।
भोलि युट्युबमा आउँछ।
हामी चाहिँ भर्खर यहाँ 10:30 बजे चाहिँ घर आइपुग्यौँ। लेट लेट नै भयो, उता दिदीकोबाट आउँदा जाडो भयो। यति भन्दै फेरि नेक्स्ट भ्लगमा भेट्छौँ भन्ने बाचाको सहित बिदा हुन्छौँ हामी। Bye bye.